अब 27 गते आएपछि आज 9 गते होइन, अहिले ठ्याक्क 1.5 महिना भएछ।
हजुर।
हामीले प्रोसेसिङ पहिलाबाट गरियो होइन, तर काम स्टार्टिङ भनेको हाम्रो जुन सिट पाइलको हुन्छ नि त्यो बल्ल 1.5 महिना भएछ। हामी 1.5 महिनामा लगभग यति काम गरिसकेको छौँ। अहिले हामीले एग्रिमेन्ट ज्येष्ठको 2 गते,
एग्रिमेन्ट कहिले गर्नुभयो तपाईँहरूले? अनि काम कति दिनमा सकिनु?
काम 1.5 वर्षको यो हाम्रो टाइम छ, 1.5 वर्षको टाइम छ हाम्रो काम सघाउने। तर हामीले एकदम यसलाई एकदम मेहनत गरेर सकेसम्म 1.5 वर्ष नजाऊ, त्योभन्दा पहिला नै काम सकौँ। हामी असारसम्म हाम्रो टार्गेट छ कि सकाउ, अब कोसिस गरिरहेको छु।
एग्रिमेन्ट तपाईँको 18 महिनाको होइन, तर टार्गेट तपाईँ लिनुभएको छ कि अखारसम्म म सकेर यहाँबाट निस्किसक्ने?
हजुर, हो, मेरो त्यस्तो टार्गेट छ सर।
लगभग तपाईँ 7-8 महिनामा सक्ने टार्गेटमा हुनुहुन्छ, पुरा हुन सक्छ?
हो, मेरो त्यस्तो टार्गेट छ कि म त्यो अनुसार यसले हजुर म म्यानेजमेन्ट त्यही अनुसारले राखेको छु सबै। किनभने असार आयो भने पानी आयो भने नि एकदम समस्या हुन्छ। आखिर म्यानेजमेन्टको हो, आखिर हाम्रो यत्रो काम छ, यहीमा एक ग्रुपलाई किन गरौँ न, काम छिटो गर्नु छ भने 2-3 ग्रुप राखिदिएछु। यहाँ हाम्रो हजुरले सबै कुरा हेर्नुहुन्छ कि काम गर्ने सबै सिस्टम सबै कुछ त्यो अनुसारले अब हजुरले पनि लाग्छ कि
यसको यो ड्यामको लम्बाइ कति छ, चौडाइ कति छ सर?
यसको यो 78 मिटरको जुन पानीको भाग छ, 78 मिटरमा पानी स्टोक हुन्छ यता। यो तपाईँको लम्बाइ भयो, यो फुल स्ट्रक्चरको चौडाइ भन्ने भने 32 मिटर छ है।
32 मिटर।
हजुर, 32 मिटरको यो
अनि फाटक कतिवटा छ सर?
फाटक। यो बिचमा तपाईँको दुईवटा, 1 2 3वटा फाटक छ, त्यो बाइपासको लागि पानी ओभर भएपछि ओभर फाल्नको लागि, र एउटा फाटक छ यता सिँचाइको लागि मेन।
म 3वटा फाटक छ त्यो पानी कन्ट्रोल गर्नको लागि, एउटा भनेको सिँचाइको लागि बनाउँछ, त्यो पनि ठुलो हुन्छ है।
हो, ठुलो ठुलो यही हुन्छ, ठुलो हुन्छ त्यो।
देख्न सक्नु तपाईँहरू, यो ड्याम यो सुखीपुर।